महिला दिदीबहिनीहरू तारादेवी पण्डितज्यू, मन्जु मुकाज्यू श्रेष्ठज्यू, बुद्ध कुमारी श्रेष्ठ, मिना पौडेल घिमिरे र देवी कुमारी शर्मा, मिना देवी बस्याल, मिना देवी ढकाल, मिना बस्याल तिवारी, उहाँहरूलाई कृपया अगाडि आएर स्वागत सम्मान खादाको व्यवस्था गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। र म आसन ग्रहणको लागि अगाडि बढाउन अनुमति पनि चाहन्छु। आजका यस 10औं वार्षिक साधारण सभाका कार्यक्रम संयोजक श्री बालकृष्ण कँडेलज्यूलाई अगाडि आइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी फेन्सी साकोसका अध्यक्ष र आज यस 10औं वार्षिक साधारण सभाका सभाध्यक्ष, यसै गरी आजका हाम्रा प्रमुख अतिथि भरतपुर महानगरपालिका नगरपालिका कार्यालय सहकारी तथा रोजगार प्रवर्धन शाखा भरतपुरका सहकारी अधिकृत श्री रामबाबु पौडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी Fancy Fiber Paper and Product and Suppliers Bharatpur 1 चितवनका यसै गरी साकोसका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री सूर्यबहादुर आले मगरज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। साकोसका कानुनी सल्लाहकार श्री गजेन्द्र ओस्तीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। र फेन्सी व्यवसायी यसै गरी फेन्सी साकोसका सदस्यज्यूहरू सदस्य श्री टेकटाङ सापकोटाज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री निरज नेउपानेज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँहरू कृपया अगाडिको रो अनुरोध गर्दछु र सदस्य हार्दिक अनुरोध गर्दछु। सङ्घका कार्य समिति एवं सञ्चालकज्यूहरू, वरिष्ठ उपाध्यक्ष श्री एम प्रसाद घिमिरेज्यू, उहाँलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष कोषाध्यक्ष श्री दिल्लीराम खरेलज्यूलाई पनि आसन गर्नलाई हार्दिक अनुरोध गर्दछु। सदस्य श्री मणिरत्न सापकोटाज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री दिनानाथ दवाडीज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। सदस्य श्री विष्णु प्रसाद सापकोटाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। सदस्य श्री गोकुलमान श्रेष्ठ गोकुललाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। उपाध्यायज्यूलाई आसनको लागि हार्दिक अनुरोध गर्दछु। आसनको लागि हार्दिक अनुरोध गर्दछु। कमला आलेज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। दिपा साईज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। विकास श्रेष्ठज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। सञ्जय कुमार अग्रवालज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। शङ्कर थापाज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। रामबन्धु पौडेलज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। फेन्सी साकोसका कर्मचारीज्यूहरूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दा थापाज्यू, बजार प्रतिनिधि सोनिया केसीज्यू, बजार प्रतिनिधि श्री पार्वती श्रेष्ठज्यू, जानकी प्रतिनिधि जानकी अधिकारीज्यू, बजार प्रतिनिधि जानकी अधिकारीज्यू, कार्यालय सहयोगी गीता कोइराला छेत्रीज्यू। र मैले आसन ग्रहणको लागि फेरि लागि आउनुभएछ भने म फेरि यसलाई 10औं वार्षिक साधारण सभालाई अगाडि बढाउन अनुमति पनि चाहन्छु। यस आजका 10औं वार्षिक साधारण सभाका सभाध्यक्ष मेघराज कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आजसम्म पनि हामी उम्किन पाएका छैनौँ र दोस्रो तेस्रो भेरिएन्टको बिचमा पनि हाम्रा व्यवस्थापनको सफल सक्रियता र सञ्चालक र यहाँ सम्पूर्ण सेयर सदस्य पनि हामी आइपुगेका छौँ। आज हामी कोभिड-19को विषम परिस्थितिबीच 10औं साधारण सभाको अवसरमा छौँ र नेपाल सरकारबाट जारी आवश्यक मापदण्डलाई पालना गर्दै हामी सबैभन्दा महत्त्वपूर्ण वार्षिक जमघटमा पनि छौँ। सर्वप्रथम हाम्रो टिमलाई जिम्मेवारी दिई अघिल्लो साल यहाँले जुन जिम्मेवारी सुम्पिनु भएका छौँ, हामीले हाम्रो जिम्मेवारी एक आर्थिक वर्षभित्र इमान्दारीका साथ पुरा गरे कि गरेनौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। हामीले विशेष गरी फेन्सी साकोसलाई पूर्व अध्यक्षहरूले डोराउँदै लिएर आउँदै गर्दा अब प्रविधि मैत्री व्यावसायिक सहकारी भएको हुनाले यसलाई प्रविधि मैत्री बनाउनुपर्छ भन्ने हिसाबले प्रविधिमा पनि केही थप सुविधाहरू चाहिँ थप गरिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सम्पूर्ण कुराहरू मेरो हामीले यहाँहरूलाई वितरण गरेको प्रतिवेदनको अध्यक्षको कलमबाट भन्ने कुरामा हामीले राखेका छौँ। र विशेष गरी छोटो समयमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नु पाल्नु हुने सम्पूर्ण विशेष आभार पनि व्यक्त गर्न चाहन्छौँ। र आज गरी विशेष गरी प्रमुख अतिथि पनि समयको अभावले गर्दा उहाँसँग एउटा मात्रै आग्रह हाम्रो के छ भने हामीलाई सेयर सदस्य विस्तारको लागि क्षेत्राधिकार चाहिँ कम भएको हुनाले आज हामी विनम्र अनुरोध के गर्न चाहन्छौँ भने मिल्छ भने हामीलाई महानगरभित्रका सम्पूर्ण 29 वडामा चाहिँ सेयर थपको लागि चाहिँ अनुमति मिल्छ भने विभागबाट त्यो स्वीकार गरिदिनु भयो भने हामी फेन्सी साकोस अबको वर्षमा 2000 प्लस सेयर सदस्यको माझमा पनि रहने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। यसै गरी अब हामीले यो वर्षको लागि सेवा केन्द्र विस्तारदेखि लिएर हरेक सुविधाका कुराहरू र हामीले एक वर्ष अगाडि के गर्यौँ र अब के गर्दैछौँ भन्ने कुराहरू पनि सचिवको प्रतिवेदनमा र आर्थिक हिसाबहरू कोषाध्यक्षको ज्यूको पनि प्रतिवेदनमा राखिसकेको हुनाले यहाँहरू सम्पूर्णलाई र समयको पनि प्रमुख अतिथिको समयको पनि मध्यनजर गर्दै र हाम्रो निमन्त्रणलाई छोटो समयको निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा यहाँहरू सम्पूर्णलाई विशेष आभार व्यक्त गर्दै र नजिकै गरेको महिला दिदीबहिनीहरूको हरितालिका तिज र हाम्रो वार्षिक चाड ठुलो चाड दसैँ तिहारको शुभकामना सहित यहाँहरू सम्पूर्णलाई आजको यो 10औँ साधारण सभामा भव्य र सभ्य रूपमा स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
गर्नुभएको छ। साँच्चीकै हामी नीति विधि र प्रविधिमा सञ्चालन गरेको भनेर हामी नारायणगढ बजारमा र भरतपुर महानगरपालिकामा हामी एउटा अब्बल सहकारी पर्ने हाम्रो लक्ष्यका साथ र यो लक्ष्यलाई पनि हाम्रो आज हामीले प्रमुख अतिथि पाउँदै गर्दा उहाँहरूबाट केही पनि सुनाइ हुन्छ होला र हामीले भरतपुर महानगरपालिकाभरि समेटेर हामीले चाहिँ एउटा साकोस सञ्चालन गर्न सक्यौँ भने पक्कै पनि हामी भोलि मर्जका अवस्थाहरूमा जान नपर्ला, केही होला भन्ने सोच पनि हो हाम्रो। यसै कारणले यसलाई पक्कै केही हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यू र अध्यक्षज्यू र फेन्सी संघको अध्यक्षज्यूहरूलाई कृपया तल गएर पानसमा बत्ती बाली लक्ष्मीको फोटो FW Raison सञ्चालक तारादेवी पण्डितज्यूलाई आफ्ना सुमधुर भनाइ राखिदिन पनि हार्दिक अनुरोध गर्दछु।
हाम्रो यस महिलाहरूको महान चाड हरितालिका तिजको उपलक्ष्यमा हामीले रमाइलो तडक भडक रहित तिज मनाउँदै आइरहेका थियौँ। यद्यपि हामीलाई यो कोरोनाको महामारीले गर्दाखेरि हामीले अघिल्लो वर्ष पनि हामीले तिज पर्व मनाउन पाएनौँ र यस वर्ष पनि हामीले तिज पर्व मनाउन पाएनौँ र पनि बाँच्न सके नाच्न अवश्य पाइन्छ भन्दै अहिलेका यी हरेक मापदण्डलाई अवज्ञा गर्दै आफ्ना कार्यहरू आफ्नै घरमै बसेर आफ्ना दिदीबहिनीहरू रमाउनु होला भन्दै, हुन त हामीलाई अब हाम्रो सहकारी चौथो तहमा भनेर भन्दै गर्दा हामीले सुन्दै आइरहेको कुरा हो। यद्यपि चौथो तह भए पनि हरेक ठाउँमा कलेज, स्कुल, के अरे ब्याङ्क, वित्तीय संस्था हरेक ठाउँमा कोभिडको सुई गयो, खोप लगाउनु भयो, तर हाम्रो संस्थालाई कुनै सहकारीमा पनि खोपको कुनै ऊ भएन। तर पनि हामी त्यसमा अन्य ठाउँबाट भने पनि हामीले खोप त लगायौँ, तर यस्तो सहकारी भनेको हामी निम्न वर्गका मान्छेहरूलाई उकास्ने संस्था भनेको सहकारी हो। किनभने हामीलाई दुःख परोस् सुख परोस् जस्तो अवस्थामा धेरै चाहिए नि थोरै चाहिए नि आफ्नो लगानीको हिसाबमा आफूले कतिसम्म गर्न सकिन्छ भन्ने हिसाबले गर्न सहज र सजिलो तरिकाले हामीले ऋण लिन बचत गर्न सहज हुने भनेको हामीलाई यही सहकारी नै हो भन्ने महसुस गरेको छु भन्दै फेरि पनि सम्पूर्णलाई शुभकामना भन्दै धन्यवाद दिँदै नमस्कार गर्न चाहन्छु। हस्, नमस्कार, जय सहकारी।
संस्थामा कार्यरत कर्मचारी वर्ग, पत्रकार मित्रहरू तथा शुभचिन्तक महानुभावहरू लगायत सम्पूर्णमा फेन्सी सञ्चालक समितिको तर्फबाट एवं सचिवको तर्फबाट हार्दिक स्वागत तथा सहकारी अभिवादन व्यक्त गर्दछु। आदरणीय सेल सदस्यज्यूहरू, संस्थाको हालको स्वीकृति कार्यक्षेत्र भरतपुर महानगरपालिका वडा नम्बर 1, 2, 3, 4, 7, 8, 9, 10, 11, 12 मा सदस्य विस्तार गरी सेवा प्रवाह गर्दै आइरहेको छ। कार्यक्षेत्र मध्ये वडा नम्बर 1 र 3 मा सबैभन्दा बढी सदस्यहरू रहनु भएको छ। गत आर्थिक वर्षमा सदस्य सङ्ख्या 1313 जना रहेकोमा यस आर्थिक वर्ष 78 को ज्येष्ठ मसान्तसम्ममा 1468 जना सदस्यहरू रहनु भएको छ, जसको वृद्धि दर 12 दशमलव रहेको छ। उत्पादन तथा सेवाको बजारीकरण र ब्याजदरको अवस्थामा हालसम्म संस्थाले सदस्यहरूको चाहना र आवश्यकता अनुसार तपसिल बमोजिम बचत तथा ऋणका प्रकार सेवाहरू सदस्यहरूमाझ उपलब्ध गराउँदै आएको छ, जसको कारण सदस्यहरूलाई वित्तीय आवश्यकता परिपूर्तिमा सहयोग पुगेको छ। हामीले बचतका प्रकारहरू 14वटा छन्। यसै गरी ऋणका प्रकारहरू 8वटा छन्। यिनै यो सम्पूर्ण कुराहरू हामीले चाहिँ हाम्रो उसमा हाम्रो प्रतिवेदनमा राखेका छौँ। र उत्पादन तथा सेवाको उपकरणको अवस्थामा संस्थाबाट प्रवाह भएको सेवा तथा उत्पादनहरूको लागि प्रवर्धनका लागि उत्पादन तथा सेवाको प्रोडक्टको क्याटलग बनिसकेको छ, जसलाई आगामी आर्थिक वर्षबाट सदस्यहरूमाझ वितरण गरिनेछ। हालसम्म संस्थाले डिजिटल ब्याङ्किङ अन्तर्गत mobile banking, ATM, miss call, QR code सेवाको डिजिटल ब्रोसरहरू बनाएर प्रविधिको माध्यमबाट संस्थाहरूमाझ सम्प्रेषण गर्दै आइरहेको छ। सदस्यहरूको पहुँच र सुविधाको अवस्था संस्थाको हालसम्म एकमात्र मुख्य कार्यालय रहेको, कुनै पनि सेवा केन्द्र नभएको हुँदा आगामी आर्थिक वर्षबाट सदस्यहरूलाई छिटो, छरितो र प्रभावकारी रूपमा सेवा प्रवाहका लागि सेवा केन्द्रको विस्तार गरिनेछ। सदस्य सेवालाई डिजिटल माध्यमबाट छिटो, छरितो, पारदर्शी र प्रभावकारी सेवाहरू प्रदान गर्नको लागि mobile banking, wallet load, bank transfer, miss call, ATM, QR code, e teller, e payment, ई सेवाबाट सहकारीको ट्रान्सफर र अधिकतम युटिलिटी भुक्तानी सेवा प्रवाह गर्दै आइरहेको छ। सदस्यहरूको प्रोत्साहनको अवस्था संस्थामा आबद्ध सदस्यहरूलाई संस्था मार्फत ऋण सुरक्षण बिमा कारोबारको आधारमा समुचित पुँजी फिर्ता कोष वितरण, सेयर लाभांश वितरण गरिएको छ। सदस्य ऋण सुरक्षण बिमा, विप्रेषण सेवा लगायत विभिन्न सेवा प्रवाह गर्दै आइरहेको छ। साथै कोभिड बिमा गर्दा 50% सहुलियत र कोभिड महामारीको ऋणमा ब्याजमा छुट सुविधा समेत प्रदान गर्दै आइरहेको छ। सदस्यसँग दिगो सम्बन्धको अवस्था संस्थामा आबद्ध सदस्यहरूसँग दिगो सम्बन्धको लागि वार्षिक रूपमा साधारण सभा, विस्तारित मञ्च तथा सहकारी शिक्षा कार्यक्रम, सदस्यलाई लेखा व्यवस्थापन तालिम मार्फत सदस्यहरूसँग दिगो सम्बन्ध कायम रहेको छ। यसका साथै प्रत्येक वर्षको फागुन 11 गते संस्थाको स्थापना दिवसको अवसरमा बृहत खुला रक्तदान, सुत्केरी सदस्य भेटघाट कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। सदस्य हेरचाह तथा सुरक्षाको अवस्था संस्थामा आबद्ध सदस्यहरूको हेरचाह तथा सुरक्षाका लागि पर्याप्त रूपमा विश्राम कक्ष, शुद्ध खानेपानीको व्यवस्था, पत्र पत्रिका, सूचना पाटी, सुझाव पुस्तिका, शौचालयको व्यवस्था गरिएको छ। कोभिडको समयमा सदस्यसँग टेलिफोन सम्पर्क, मास्क तथा संस्थाले नियमित रूपमा मास्क तथा सेनिटाइजर वितरण, सामाजिक सञ्जाल डिजिटल प्रयोगको माध्यमबाट जानकारीमूलक सन्देश तथा सूचनाहरू सम्प्रेषण गरिएको साथै ऋण लिने सदस्यको ऋण सुरक्षण बिमा गरिएको छ। सदस्य शिक्षाको अवस्था संस्थामा आबद्ध सदस्यहरूलाई संस्थाका उत्पादन तथा सेवाहरू र सदस्यलाई प्रदान गर्ने सेवा सुविधाहरूको बारेमा सहकारी शिक्षा, सहकारी कानुन शिक्षा एवं वित्तीय साक्षरताका कार्यक्रमहरू सञ्चालन गरी सदस्यहरूलाई शिक्षा प्रदान गर्दै आइरहेको छ। फेसबुक पेज, सूचना पार्टीमा सूचना टाँस, एसएमएस, विद्युतीय माध्यम, वार्षिक प्रतिवेदनहरू मार्फत संस्थामा आबद्ध सदस्यहरूलाई संस्थाबाट सूचना प्रवाह गर्दै आइरहेको छ। साथै संस्थाले सदस्य सुझाव र गुनासो व्यवस्थापन गर्नका लागि सुझाव पुस्तिका, सुझाव पेटिका, डिजिटल माध्यमबाट सूचना सङ्कलन गरी आवश्यक निर्माण र कार्यान्वयन गर्दै आइरहेको छ।
र सदस्यकामा नीतिहरू हामीले 14वटा नीतिहरू बनाएका छौँ। निर्देशिका 4वटा छ र कार्यविधिहरू 12वटा छन्। यिनै नीति कार्यविधिहरूबाट हामीले हाम्रो संस्थालाई सञ्चालन गरेका छौँ। र योजनाको अवस्था, संस्थाले आर्थिक वर्ष 76-77 देखि 79-80 सम्मको रणनीतिक योजना निर्माण गरेको छ। सोही रणनीतिक योजना बमोजिम वार्षिक रूपमा संस्थाको नीति, कार्यक्रम तथा बजेट तयार गरी साधारण सभाबाट स्वीकृति गरी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। र संस्थाले यस अवधिमा व्यावसायिक तथा योजना बनाई कार्यान्वयन समेत गरिएको छ। यो सम्पूर्ण योजनाहरू यो हाम्रो प्रतिवेदनमा बजेटसहित उल्लेख हामीले राखेका छौँ। यो यहाँहरूले पक्कै पनि अध्ययन गर्नुहुनेछ। लेखा परीक्षणको अवस्था, संस्थाले नियमित रूपमा आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र वार्षिक लेखा परीक्षण सम्पन्न गर्ने गरिएको छ र त्रैमासिक रूपमा लेखा सुपर्यवेक्षण समितिबाट आन्तरिक लेखा परीक्षण गर्ने गरेको छ। र आर्थिक वर्ष 76-77 मा चूडामणि एन्ड एसोसिएट भरतपुर र भरतपुर 20 चितवनबाट सम्पन्न गरी रु 75,000 पारिश्रमिक भुक्तानी गरिएको छ भने 77-78 मा chartered accountant Acharya and associate भरतपुरलाई हामीले नियुक्ति गरेका थियौँ। र कर्मचारीको अवस्था र कर्मचारीको उत्पादकत्वको अवस्था, हालसम्म संस्थामा 13 जना कर्मचारीहरू छन्। संस्थामा कार्यरत कर्मचारी सदस्यको अनुपातमा 1:113 रहेको छ भने प्रति कर्मचारी खाता 1:518 रहेको छ भने प्रति कर्मचारी शुद्ध ऋण लगानी 3 करोड 19 लाख रहेको छ। सामाजिक कार्यको अवस्था, सामाजिक उत्तरदायित्व वहन गर्ने अभिप्रायले संस्थाले नियमित रूपमा तपसिल अनुसारका सामाजिक कार्यक्रम सञ्चालन गर्दै समुदायमा आफ्नो पहिचान कायम गर्न सफल भएको छ। मृतक सेयर सदस्य र सदस्यका परिवारलाई संवेदन तथा राहत कार्यक्रम, बृहत खुला रक्तदान कार्यक्रम, सरसफाइ कार्यक्रम, देवबाट तनहुँ स्थित वृद्ध आश्रममा रहेको ज्येष्ठ नागरिकलाई खाना खुवाउने कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान अन्तर्गत र सुत्केरी महिला सदस्य भेटघाट तथा पोषक तत्त्व वितरण कार्यक्रम र हाजिरी जवाब, कर्मचारीबीच हाजिरी जवाब कार्यक्रम हामीले आगामी वर्ष हामीले गरेका थियौँ। संस्थाको सम्बद्धता र सहकारीको अवस्था, भरतपुरमा हाम्रो संस्था भरतपुर महानगरपालिका आन्तरिक राजस्व कार्यालय, नेपाल बचत तथा केन्द्रीय ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड, सहकारी राष्ट्रिय सहकारी ब्याङ्क, बागमती प्रदेश बचत सङ्घ, जिल्ला बचत सहकारी सङ्घ र चितवन जिल्ला बचत सङ्घमा आबद्ध छौँ। र प्रविधिको अवस्था, संस्थाले समय सापेक्ष सम्पूर्ण कारोबार व्यवस्थापन तथा दैनिक कार्य सम्पादनलाई चुस्त दुरुस्त र पारदर्शी बनाउन इन्फिनिटी सफ्टवेयरको प्रयोग गरी सेवा सञ्चालन गर्दै आइरहेको छ, जसबाट सदस्यलाई आधुनिक प्रविधिमा आधारित डिजिटल सेवाहरू mobile banking, miss call banking, ATM, QR code साथै वालेटमा ब्यालेन्स लोड, ब्याङ्क फन्ड ट्रान्सफर, विप्रेषण सेवा सञ्चालन गर्दै आइरहेको छ। यसै गरी यी सेवाबाट सदस्यले संस्थामा रहेको आफ्नो खातामा फन्ड ट्रान्सफर समेत गर्न सक्ने गरी सेवा प्रवाह गर्दै आइरहेको छ। संस्थाको मोबाइल ब्याङ्किङ सेवा प्रयोग गरी युटिलिटी पेमेन्ट टपअप प्रयोग गर्दा क्यासब्याक समेत सदस्यलाई नै प्रदान गर्दै आइरहेको छ। बजार प्रवर्धन उपसमितिमा 5 जना समिति गठन भई सञ्चालनमा रहेको छ। सञ्चालक समितिको बैठक प्रत्येक महिनाको 10 गतेभित्र नियमित रूपमा बस्ने गरेको छ। उपसमितिको बैठक आवश्यकता अनुसार बस्नेछ र लेखा सुपरिचालन समितिको त्रैमासिक रूपमा बैठक बस्ने गरेको छ र सञ्चालक समितिको औसत उपस्थिति 91% भन्दा बढी रहेको छ। साधारण सभाको अवस्था, संस्थाले संस्थाको वार्षिक साधारण सभा आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र सम्पन्न गर्ने गरेको छ र नवौँ वार्षिक साधारण सभा भने कोभिड-19 को कारणले पारेको प्रभावका कारण पौषमा मात्र सम्पन्न भएको थियो। सञ्चालक तालिम र सहभागिताको अवस्था, संस्थाले सञ्चालक समितिको पदाधिकारी, लेखा सुपरिवेक्षण समिति, उच्च व्यवस्थापनका कर्मचारीहरूलाई सरकारी कानुनी सहकारी कानुन, शिक्षा, वित्तीय प्रतिवेदन बुझाइ सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेको छ। केन्द्रीय सङ्घ लगायत विभिन्न निकायले समय समयमा सञ्चालन गरेको विभिन्न तालिम, गोष्ठी तथा सेमिनारहरूमा सक्रिय रूपमा सहभागी हुने गरेको छ।
कर्मचारीको क्षमता विकासको अवस्था। संस्थामा कार्यरत कर्मचारीको क्षमता विकासका लागि विभिन्न तालिमहरूमा सहभागिताका साथै भर्चुअल तालिममा सहभागी गराई कर्मचारीहरूको क्षमता विकास गरिएको छ। हालसम्म संस्थाले संस्थामा कार्यरत कर्मचारीहरूलाई बजार प्रतिनिधिहरूको क्षमता विकास तालिम, पल्स तालिम, वित्तीय व्यवस्थापन तालिम, भाका नायकको ऋण असुली तालिम, ऋण जोखिम व्यवस्थापन तालिम, व्यावसायिक योजना निर्माण तालिम, सम्पत्ति शुद्धिकरण निवारण तालिम, वित्तीय साक्षरता तालिम, साइबर सेक्युरिटी तालिम, नेतृत्व विकास तालिम, नक्कली नोट पहिचान तालिम लगायत विभिन्न भर्चुअल तालिममा सहभागी गराई क्षमता विकास गर्दै आइरहेको छ। कर्मचारीहरूको सेवा सुविधा वृद्धि र विकासको अवस्थामा हालसम्म 13 जना कर्मचारी रहेका छन्, जसमध्ये 4 जना पुरुष, 9 जना महिला रहेका छन्। कर्मचारीहरूलाई कर्मचारी बोनस, कर्मचारी सेवा खर्च, पर्व खर्च, घर बिदा, कर्मचारीको दुर्घटना बिमा गरिएको छ। 2078 असार मसान्तसम्म सबै कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। वैधानिक प्रतिबद्धताको अवस्था। संस्थाले नियमित रूपमा साधारण सभा सम्पन्न गरेको छ। नियामक निकायमा पठाउनुपर्ने प्रतिवेदन, वार्षिक लेखा परीक्षण, कर चुक्ता र तिर्नुपर्ने करहरू नियमित रूपमा समयमै बुझाई वैधानिक प्रतिबद्धता कायम राखेको छ। संस्थाले सम्पूर्ण कार्यहरू सञ्चालनका लागि आवश्यक नीति, कार्यविधि, निर्देशिका निर्माण गरी सोही बमोजिम सेवा प्रवाह गर्दै आइरहेको छ। आदरणीय सेयर सदस्यज्यूहरू, यहाँहरूले प्रदान गर्नुभएको अमूल्य विश्वासका साथ वर्तमान सञ्चालक समिति लगायत मलाई प्रदान गर्नुभएको जिम्मेवारी आफ्नो क्षमता, सिप, समय र अनुभवको आधारमा रही समग्र कार्यहरू यस कार्यालयमा सम्पादन गर्ने प्रयास गरेको छु। प्रस्तुत गरिएको वार्षिक नीति तथा कार्यक्रमलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि तपाईँ हामी सम्पूर्ण सदस्यज्यूहरू अतुलनीय योगदान रहने कुरा अवगत गराउन चाहन्छु।
राख्दै आउँदा दिनहरूमा पनि सहकारी ऐन 2074, नियमावली 2075, संस्थाको नीति नियम कार्यान्वयनको मापदण्ड पालन गर्दै आर्थिक सन्तुलनलाई मितव्ययिताका साथ पारदर्शी ढङ्गले संस्थालाई सुशासनयुक्त तवरले आर्थिक, नैतिक र भौतिक एवं सामाजिक रूपले सक्षम बनाई सदस्यहरू अधिकृत प्रतिफल दिने प्रण गर्दै आर्थिक वर्ष 2077-78 को आर्थिक प्रगति प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ प्रष्ट रूपमा हामीले प्रगति प्रतिवेदनमा सबै कुराहरू उल्लेख गरेका छौँ। आज यो विविध यो कोभिडका कारणले गर्दा पहिला पहिला जस्तोको साधारण सभा एकै दिनका दिन उद्घाटन सत्र र समापन गर्ने कार्यक्रम पनि नरहेको हुँदा विस्तृत कुराहरू अझ हामीले बन्द सत्रमा बसेर यसको लागि व्यापक रूपमा छलफल गरेर यसलाई प्रष्ट पनि पार्नुपर्ने हुन्छ। केही यहाँहरूका जिज्ञासाहरू, नबुझेका कुराहरू छन् भने त्यसलाई लिपिबद्ध गरी बन्द सत्र समापनको दिनमा पनि अझ प्रष्ट हुने कुरो यहाँहरूप्रति म प्रतिबद्धता पनि जाहेर गर्दछु। यहाँ मैले धेरै जस्तो प्रतिवेदनहरू सबैले पाइ पनि सक्नुभयो होला। यसमा फरक दरको अवस्था, नाफा तथा लाभांश विवरणको अवस्था, बाह्य लेखा परीक्षण, त्यसपछि गएर नगद प्रवाहको विवरण, वित्तीय व्यवस्थाको विवरण सहित धेरै कुराहरू छ। समयको पनि पाबन्दी छ। हाम्रो प्रमुख अतिथिज्यूहरू यहाँ हाम्रो यस्तो महत्त्वपूर्ण घडीमा हामीलाई यहाँ समय उपलब्ध गर्नुभएको छ। त्यसको लागि पनि हामीले अब साधारण सभा आजबाट ओपनिङ सेसन सुरु भए पनि अब हामीले यसलाई पुरै रूपमा समापन गर्ने दिनसम्म विस्तृत रूपमा छलफल गरेर यसलाई पारित गर्नुपर्ने भएकोले मैले धेरै समय नलिकन अब यहाँहरूलाई मैले एउटा यो 2078 मसान्तसम्म यहाँहरूको संस्थाको प्रगति प्रतिवेदन विवरणहरूमा संस्था सुरु भएदेखि अहिलेसम्ममा यसलाई ग्राफको चित्रबाट संस्थाले उपलब्धि कति हासिल गरेको छ भन्ने कुराहरू पनि विस्तृत रूपमा प्रस्तुत गरेका छौँ। प्रदान गर्नुभएको जिम्मेवारी आफ्नो क्षमता, सिप, समय अनुकूल अनुभवको आधारमा सम्पादन गर्ने प्रयास गरेको छु। वित्तीय विवरणलाई यथार्थमा ल्याउने क्रममा तपाईँ सम्पूर्ण सेयर सदस्यज्यूहरूको अतुलनीय भूमिका रहने कुराको अनुरोध गर्न चाहन्छु। तसर्थ प्रस्तुत गरिएको वित्तीय विवरण भनेको हामी सबैको संस्थामा निरन्तर सहभागिताको प्रयास हो भन्ने लागेको छ। मैले यसमा बोनसहरूको कुराहरू पनि भन्नुपर्छ कि भन्नुपर्छ भने पनि भन्छु, नत्र यसमा प्रष्ट उल्लेख पनि गरेको छ।
नत्र मैले यसमा अन्तमा गत आर्थिक वर्ष संस्थासँग सम्बद्ध रही कारोबार गर्नुहुने सम्बद्ध सबैप्रति हार्दिक आभार व्यक्त गर्दै यस संस्थाको गत आर्थिक वर्ष 2077-78 को आर्थिक विवरण तथा 78-79 को प्रस्तावित वार्षिक बजेट श्रवण गरिदिनु भएकोमा उपस्थित सम्पूर्ण सेयर सदस्य महानुभावहरूज्यूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै आउँदै गरेको नेपालीहरूको महान पर्व हरितालिका तीज, विजयादशमी, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत 1142 तथा ईदको सम्पूर्णमा बधाई तथा शुभकामना व्यक्त गर्दै आर्थिक उन्नति एवं प्रगतिसहित दीर्घ जीवनको कामना गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय सहकारी, जय फेन्सी, जय सहकारी।
तर्फ जान चाहे र शुभकामना मन्तव्य गर्दै गर्दा म यहाँलाई अनुरोध के गर्न चाहन्छु भने सम्बोधनलाई समयको अभावको कारणले गर्दा सम्बोधनलाई यथोचित गरिदिनु पनि हार्दिक अनुरोध गर्दै जति सकेको समय हामीले हाम्रो प्रमुख अतिथिलाई दिने बाचा गर्दै आफ्नो एकदम एकदम सान्दर्भिक भनाइ राखिदिनु हुन, सान्दर्भिक भनाइहरू शुभकामना मन्तव्य राखिदिनु हुन फेन्सी साकोसका पूर्व उपाध्यक्ष एवं सल्लाहकार श्री इसुद्दिन मियाज्यूलाई आफ्ना शुभभावहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र हामीलाई यस्तो छ, यो जुन अहिले साकोसले हामी फेन्सी मात्रै गरेका थियौँ र फेन्सीबाट होइन यो सोमबार मात्रै बन्द गर्ने के काम, यसले त भएन, केही काम गरौँ भनेर हाम्रो साथीहरू सबै मिलेर साकोस खोल्यौँ। र साकोसमा जति पनि साथीहरू हाम्रो आउनुभएछ उहाँ सबै इमान्दार हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ, सबैले जुन योगदान दिनुभएछ त्यसले गर्दा उहाँहरूको बुद्धि विवेक र उहाँको ऊर्जाले गर्दाखेरि यहाँसम्म आइपुग्यौँ। र हामीलाई अहिले के भइरहेछ भने यो मर्च भन्नेमा चाहिँ मलाई झ्याउ लागिरहेको छ। मर्चमा गरेर यता जाने उता जाने, यो गभर्मेन्टले के के गरे हो, यो अलिकता अप्ठ्यारो लागिरहेको छ। र मलाई लाग्छ सकेसम्म हामी यसैलाई बढाएर यसैलाई नै उँभो लगाएर यसमै फेन्सी मात्रै रखौँ। अब मर्च हुँदाखेरि म ब्याङ्कहरू मर्च भयो, कोही कुमारीको के के भएको छ, कोही के भएको छ, तिनीहरूको सिटिजन भएको छ, यस्तै भोलि हुनसक्छ। फेन्सीको पनि नाम यताउता गएर अर्को पनि हुनसक्ला। र म चाहिँ यसमा चाहिँ अब अलिकता होइन, हामी फेन्सी नै भएर बाँच्नु मन लागेको छ, हामी फेन्सी हौँ, अब फेन्सी नै भएर बाँच्ने इच्छा छ। र हाम्रो साथीहरूलाई म भन्छु सकेसम्म सकेसम्म हामीलाई फेन्सीमा ल्याउनुहोस्, ऊ त हामी पहिले जाने होइन, हामी चाहिँ लिएर आउने हो। र पहिले जाने काम नगर्नु होला। म यहीँबाट आज सबैले आदर हात जोड्न चाहन्छु। अब अरू कुराहरू के भने साथीहरूले धेरै भन्नुभएको छ। यहाँ जम्मै प्रतिवेदन हेर्दाखेरि कहीँ मैले बोल्ने ठाउँ जस्तो मलाई देख्दिनँ। र हाम्रा अहिलेका युवाहरू जुन जोस जाँगरले यहाँसम्म ल्याएर आएछन्, आज म त्यहाँबाट पस्ने बित्तिकै यहाँ आउँदाखेरि मेरो मन चाहिँ खुसीले एकदम फुलेर आयो। त्यहाँ जुन सजाएको थिए त्यहाँ तिनजना उनीहरूको हाम्रो फोटो राख्नुभएको थियो संस्थापकहरू र लक्ष्मीजीको, त्यो हेर्दाखेरि म दङ्ग परेँ, खुसी लाग्यो। र हरेक चिज नयाँ नयाँ हुँदैछ। अब यसरी नयाँ नयाँ काम ल्याउनु भएको छ, सुविधाहरू दिनुभएको छ। हामी जे होस् यो कोरोनाको उसले काम गर्न नसके पनि धेरै चिज गरेका छौँ। कोरोनासँग बचेर जोगिएर यहाँसम्म ल्याउनु भनेको, यहाँसम्म जोगिनु भनेको पनि धेरै कुरो हो। जो बाँच्यौँ भने उहाँ एकजना हाम्रो अघि पूर्ववक्ता महिलाजी साथीले भन्नुभएको थियो, बाँच्यौँ भने नाच्नु पाइन्छ, बाँच्नु पर्यो, बाँचेपछि नाच्न पाइँदो रहेछ र बाँचिन्छ पनि। र हाम्रा जति पनि यो सदस्यहरू छन् उनीहरूको सेवा र सुविधाको लागि हामी धनी मात्रै हुने होइन, हामीले साकोस मात्रै बढाउने होइन, सबैलाई समेटेर उहाँहरूको खुसी हामीले सबैलाई खुसी देख्न पाऊँ र खुसी ल्याएर आउँ। कोही चाहिँ हाँसिराख्ने, कोही रोइराख्ने नहोस् हाम्रो सदस्यमा। म यति भन्दै यहाँहरूसँग बिदा हुन्छु। हवस् त, जय साकोस।
कुरा गर्नुभएको छ। हामी माझ महानगरपालिकाका चाहिँ अब सहकारी अधिकृतज्यू हुनुहुन्छ। पक्कै पनि यसमा हाम्रो पहल र उहाँले यसलाई साक्षात्कार गरिदिनुहुन्छ भन्ने भावहरू राख्दै हाम्रा सल्लाहकारज्यू जानुभएको छ। यसै गरी फेरि शुभकामना मन्तव्य नै राखिदिनु हुन संस्थाका संस्थापक अध्यक्ष एवं सल्लाहकार विजय प्रकाश तन्नुकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो निरन्तरताको क्रममा हामी र जिल्लाका सहकारीहरूलाई दोहोऱ्याउने संस्था अहिले महानगरपालिका आजका प्रमुख अतिथिज्यू हुनुहुन्छ। उहाँले समय सापेक्ष सल्लाह सुझाव पक्कै पनि हामीलाई दिनुहोला भन्ने आशा राख्छु। र जाँदा जाँदै सङ्घ र संस्थाको सम्बन्ध कहिल्यै नबिग्रियोस्। हामी बिचमा शङ्का उपशङ्काहरू आएमा हामी बिच हुने नियमित बैठकबाट त्यसलाई हटाउन भगवान्ले हामीलाई प्रेरणा प्रदान गरोस्। किनकि हाम्रो परिकल्पना सङ्घ र संस्था सँगसँगै अगाडि जानुपर्छ र हामीले जुन जुन कुरा योजना तर्जुमा गरेका थियौँ त्यो योजनालाई अगाडि बढाउन, त्यो योजनालाई सफल पार्न पनि सङ्घ र संस्था सधैँ एकजुट भएर अगाडि जानुपर्छ। यही क्रममा म अरू धेरै लामो कुरा नगरिकन भर्खरै प्रस्तुत भएका हाम्रा प्रतिवेदन, सचिवज्यूको प्रतिवेदन र कोषाध्यक्षज्यूको प्रतिवेदनमा पनि मलाई केही खड्केको कुरा भनिहालौँ, मनमा नराखौँ। सबै कुरा उहाँले प्रगति प्रतिवेदन राम्रोसँग वाचन गर्नुभएको छ, तर अन्तमा म प्रति विश्वास भनेर सचिवज्यूले पनि भन्नुभयो, कोषाध्यक्षज्यूले पनि म प्रतिको विश्वास भन्नु, हामीप्रतिको विश्वास होइन र उहाँ एक्लै व्यक्तिगत रूपमा विश्वास गरे त होइन जस्तो लाग्छ मलाई। त्यसकारण त्यस्ता प्रतिवेदनहरूमा हामीप्रतिको विश्वास भन्दाखेरि हाम्रो सामूहिक प्रतिबद्धता, हाम्रो एकता प्रस्तुत हुन्छ। यी यस्ता यस्ता कुराहरूलाई हामी सबैले ख्याल गरौँ र सबैले दिएका शुभकामनालाई नदोहोऱ्याइकन म मेरो आफ्नो सानो शुभभावना यहीँ अन्त गर्न चाहन्छु। बाँकी समय।